नमस्कार, आज फेरि उपस्थित भएको छु एक निकै नै प्रख्यात पुस्तक सम्भोगबाट समाधितर्फ लिएर। आउनुहोस् सुरु गरौँ। प्रेम के हो? बाँच्न र जान्न त सजिलो छ, तर भन्न निकै कठिन छ। जस्तो कुनै माछालाई सोधियोस् कि सागर के हो, तब माछाले भन्न सक्छ कि यही हो सागर, यो चारैतर्फ फैलिएको जुन छ यही हो सागर। तर कसैले सोधियोस् कि के हो बताऊ, तब माछालाई ज्यादै कठिन हुन्छ। मानिसको जीवनमा जे पनि श्रेष्ठ छ, सुन्दर छ र सत्य छ, त्यो बाँचेर हेर्न सकिन्छ, अर्थात् त्यसमा बाँच्न सकिन्छ, त्यो जस्तै हुन सकिन्छ, तर परिभाषा भन्नलाई कठिन हुन्छ। र दुर्घटना दुर्भाग्य यो छ कि जसमा बाँचेर रहन सकिन्छ, जो हुन सकिन्छ, त्यसको सम्बन्धमा मानिसहरू 5-6 हजार वर्षदेखि केवल कुरा गरिरहेका छन्। प्रेमको कुरा चलिरहेको छ, प्रेमको गीत गाइरहेका छन्, प्रेमका भजन गाइरहेका छन्, तर मानिसको जीवनमा प्रेमको कुनै स्थान छैन। मानिसले प्रेमलाई आफ्नो जीवनमा आउनै दिएको छैन। यदि मानिसको भित्र खोजियो भने प्रेमभन्दा ज्यादै असत्य शब्द अर्को पाउन कठिन छ। र जुन मानिसले प्रेमलाई असत्य साबित गरेका छन् र जसले प्रेमको सम्पूर्ण धाराहरू अवरुद्ध गरेका छन्, र बडा दुर्भाग्यको कुरा यो छ कि मानिसहरू सम्झन्छन् तिनै चाहिँ प्रेमका जन्मदाता हुन्। धर्मले प्रेमको कुरा त गर्छ, तर आजसम्म जुन प्रकारले धर्म मनुष्य जातिमाथि दुर्भाग्यको रूपमा छाएको छ, त्यो धर्मले मनुष्यको जीवनबाट प्रेमका सारा ढोकाहरू बन्द गरेको छ। र यो सम्बन्धमा पूर्व र पश्चिममा कुनै फरक छैन, न हिन्दुस्तानमा न त अमेरिकामा नै कुनै फरक छैन। मानिसको जीवनमा प्रेमको धारा नै प्रकट हुन पाएको छैन। यसरी प्रेम प्रकट नहुनुमा हामी दोष दिन्छौँ कि मानिस नै खराब छ, त्यसैले प्रेम प्रकट हुन पाएको छैन। हामी दोष दिन्छौँ कि यो मनमा नै विष भरिएको छ, त्यसैले प्रेम प्रकट हुन सकेको छैन। मनमा विष छैन र जो मानिस मनलाई विषसँग तुलना गर्छन् उनीहरूले प्रेमलाई विषालु बनाएका छन्, प्रेमलाई प्रकट हुन दिइरहेका छैनन्। मन कसरी जहर हुन सक्छ? यो जगतमा केही पनि विष होइन। परमात्माको यो सृष्टिमा, यो उपक्रममा केही पनि विष छैन। सबका सब अमृत नै अमृत छ। तर मानिसले सारा अमृतलाई विष बनाएको छ र यसलाई विष बनाउनमा शिक्षक, साधु, सन्त र तथाकथित धार्मिक व्यक्तिको सबैभन्दा ठूलो हात छ। यो कुरालाई थोर बहुत बुझ्न जरुरी छ, किनकि यदि यो कुरा देखिएन भने मानिसको जीवनमा कहिले पनि प्रेम प्रकट हुन सक्दैन, भविष्यमा पनि प्रकट हुन सक्दैन। किनकि जुन कारणबाट प्रेम प्रकट हुन सकेको छैन, उसै कारणलाई हामी प्रेम प्रकट हुने आधार र कारण बनाइरहेका छौँ। हालत यस्तो छ कि यदि गलत सिद्धान्तलाई 1000 वर्षसम्म दोहोऱ्याइयो भने हामी यो भुल्छौँ कि यो गलत सिद्धान्त हो र देखिन थाल्छ कि मानिस गलत छ, किनकि उसलाई यस्तो लाग्छ कि मानिसले सिद्धान्तलाई पुरा गर्न सकेको छैन। मैले सुनेको एक सम्राटको महलको तल एउटा पङ्खा बेच्ने मानिस हिँड्ने गर्थ्यो र ठुला ठुला स्वरले कराउँथ्यो, मैले अनौठो र अद्भुत किसिमको पङ्खा बनाएको छु। यस्तो पङ्खा आजसम्म कसैले पनि बनाएको छैन। यस्तो पङ्खा कसैले देख्न पनि पाएको छैन। सम्राटले झ्यालबाट चिहाएर हेऱ्यो कि को हो जो अनौठो खालको पङ्खा लिएर आएको छ। सम्राटसँग सबै खालका पङ्खाहरू थिए जो दुनियाँको कुना कुनामा पाउन सकिन्थ्यो। ती सबै खालका पङ्खा सम्राटसँग थिए। उनले तल हेरे, गल्लीमा उभिएको व्यक्तिसँग साधारण दुई दुई पैसाका पङ्खा थिए होलान्। कराइरहेको थियो, अनौठो अनौठो र अद्भुत पङ्खा भनेर। त्यो मानिस जो तल उभिएको थियो उसलाई माथि बोलाइयो र सोधियो, यो पङ्खामा के खुबी छ? यो पङ्खाको मोल कति हो? त्यो पङ्खावालाले भन्यो कि महाराज, मोल ज्यादा छैन, पङ्खाको आधारमा मूल्य ज्यादै कम छ, केवल 100 रुपियाँको पङ्खा। सम्राटले भने, 100 रुपियाँ? यो 2 पैसाको पङ्खा जुन बजारमा छ्यास छ्यास्ती पाइन्छ, यसको दाम 100 रुपियाँ? के छ यो पङ्खाको खुबी? त्यो मानिसले भन्यो, खुबी? यो पङ्खा 100 वर्षसम्म चल्छ, 100 वर्षको ग्यारेन्टी छ, 100 वर्षभन्दा कममा यो बिग्रदैन। सम्राटले भने, यी पङ्खालाई हेर्दा त यस्तो लाग्दैन, लाग्छ कि एक हप्ता पनि चल्न मुस्किल छ। धोका दिने कोसिस गरिरहेका छौ तिमी, सरासर बेइमानी, र त्यो पनि सम्राटको सामु। त्यो मानिसले भन्यो, तपाईँ मलाई राम्रोसँग जान्नुहुन्छ। यो गल्लीमा म प्रत्येक दिन पंखा बेच्दछु। यसको दाम 100 रुपियाँ हो र यो 100 वर्षसम्म चलेन भने यसको जिम्मेवारी म लिन्छु। सधैँ त यो गल्लीमा म पंखा बेचेर हिँड्छु, फेरि तपाईँ त सम्राट हो, तपाईँलाई धोका दिएर कहाँ जाउँ? सम्राटले पंखा किने। सम्राटलाई यो विश्वास त थिएन, तर आश्चर्य चाहिँ थियो कि यो मानिस सरासर झुट बोलिरहेको छ, तर कुन बलको आधारमा यो बोल्दैछ। 100 रुपियाँमा सम्राटले पंखा किने र भने, 7 दिन पछाडि तिमी यहाँ आउनु। 2-4 दिनमा नै पंखाको डन्डी बाँचियो। 7 दिनमा त बिल्कुलै मुर्दा नै भइगयो। सम्राटले सोचे सायद पंखावाला आउँदैन, तर ठिक समयमा सातौं दिनमा त्यो पंखा बेच्ने मानिस हाजिर भयो र उसले भन्यो, महाराज भन्नुहोस्। महाराजले भने, अब केही भन्नु आवश्यक छैन, यो पंखा यहाँ भाँचिएर रहेको छ, यसको एक सातामै यो गति भयो। तिमी भन्थ्यौ कि यो पंखा 100 वर्षसम्म चल्छ। पागल होस् या धोकेबाज, कुरा के हो? त्यो मानिसले भन्यो, लाग्छ तपाईँलाई पंखा चलाउन नै आउँदैन। पंखा त 100 वर्ष चल्थ्यो नै, पंखा ग्यारेन्टेड थियो, तपाईँले पंखा कसरी चलाउनुहुन्थ्यो? सम्राटले भने, अब मैले यो पनि बताउनुपर्छ कि पंखा कसरी चलाइन्छ? त्यो मानिसले भन्यो, कृपया मलाई बताउनुहोस् कि 7 दिनमा नै पंखाको यो गति कसरी बनाउनु भयो, कसरी पंखा चलाउनु भयो? सम्राटले पंखा उठाए र हम्किएर देखाए, यी यसरी चलाए मैले पंखा। तब त्यो मानिसले भन्यो, बुझेँ, भुल भएको बुझेँ, पंखा यसरी हम्किने होइन। सम्राटले भने, कसरी चलाउने त? त्यो मानिसले भन्यो, पंखा सिधा समाउनुहोस् र टाउको हल्लाउनुहोस्, पंखा 100 वर्षसम्म चल्छ। तपाईँ बितेर जानुहुन्छ तथापि पंखा बज्नेछ। पंखा गलत होइन, तपाईँको चलाउने तरिका गलत हो। यस्ता मानिसहरू जन्मिएका छन्। 5-6 हजार 10,000 वर्षको संस्कृतिको फल यी मानिस हुन्। तर संस्कृति गलत होइन, गलत मानिस हो। मानिस दैनिक मरिरहेको छ र संस्कृतिको बखान चलिरहेको छ कि महान संस्कृति, महान धर्म, महान सबै, र त्यसको फल हुन् यी मानिस। त्यो संस्कृतिबाट गुज्रनुको यो परिणाम भएको छ उसको। मानिस गलत छ र मानिसले आफूलाई बदल्नु आवश्यक छ। र कोही मानिसले पनि यो भन्ने हिम्मत गर्दैन कि 10,000 वर्षमा जुन संस्कृति र धर्मले मानिसलाई प्रेमपूर्ण बनाउन सकेन, त्यो संस्कृति र धर्म गलत हो। जुन कुरा 10,000 वर्षमा हुन सकेन, अगाडि पनि यसको कुनै सम्भावना छैन कि केही धर्म र संस्कृतिको आधारमा मानिस कहिल्यै प्रेमले भरिन सक्छ। 10,000 वर्षमा जे हुन सकेन त्यो आउँदो 10,000 वर्षमा पनि हुनेवाला छैन, किनकि मानिस त्यही हो। भोलि पनि मानिस यस्तै रहनेछ। मानिस सधैँ यस्तै थियो र यस्तै रहनेछ। संस्कृति र धर्म जसको हामी नारा दिन्छौँ र सन्त र महात्मा जसको दुहाई दिँदै हिँडिरहेका छन्, त्यो विषयमा सोच्न पनि हामी तयार छैनौँ कि कतै हाम्रो चिन्तनको दिशा नै गलत त छैन। म भन्न चाहन्छु कि गलत छ र गलतको प्रमाण यहाँका मानिस हुन् र योभन्दा ठुलो प्रमाण अरू के हुन सक्ला। एउटा बीज हामीले रोप्यौँ र त्यसको फल चाहिँ विषालु र टर्रो भयो भने त्यसबाट के सिद्धि हुन्छ? त्यसबाट सिद्धि हुन्छ कि त्यो बीज नै विषालु थियो, जबकि बीजमा पत्ता लगाउन गाह्रो हुन्छ कि त्यसबाट जुन फल जन्मन्छ त्यो विषालु र टर्रो हुन्छ। बीजको अवस्थामा खोजबिन गर्न सकिँदैन। बीजलाई तोडफोड गरेर यो पत्ता लगाउन सकिँदैन कि जुन फल फल्छ कस्तो हुन्छ, टर्रो वा अमिलो। बिउ रोपेपछि वृक्ष हुन्छ, ठुलो हुन्छ, आकाशसम्म फैलन्छ, तब फल लाग्छ र तब थाहा पाइन्छ कि फल टर्रो अमिलो कस्तो हुन्छ। 10,000 वर्षमा संस्कृति र धर्मको जुन बीज रोपिएको छ, अहिलेका मानिस त्यसैको फल हो र यो कडा छ, टर्रो छ, अमिलो छ र घृणाले भरिएको छ। र यसैको दुहाईमा हामी सोच्दछौँ कि मानिस प्रेमले भरिन्छ। म तपाईँलाई भन्न चाहन्छु कि मानिस प्रेम पाउन सक्दैन, किनकि प्रेम जन्मन सक्ने कारण जुन सम्भावना थियो, धर्मले त्यसको हत्या गरिदिएको छ र त्यसमा विष घोलिदिएको छ। मानिसभन्दा ज्यादा प्रेम पशु र पन्छी र बिरुवामा देखिएको छ, जोसँग कुनै संस्कृति नै छैन, न त कुनै धर्म नै छ। सुसंस्कृति र सभ्य मानिसको भन्दा असभ्य र जङ्गली मानिसमा बढ्ता प्रेम देखिन्छ, जोसँग न त कुनै विकसित धर्म छ, न त कुनै सभ्यता, न त कुनै संस्कृति नै छ। मानिस जति सभ्य, सुसंस्कृत र तथाकथित धर्मको प्रभावमा मन्दिर, चर्च र मस्जिदमा प्रार्थना गर्न थाल्छ, त्यति नै किन प्रेम शून्य हुँदै गइरहेको छ? अवश्य पनि कुनै कारण हुनुपर्छ र दुई कारणमाथि म विचार गर्न चाहन्छु। यदि यो ख्याल आयो भने प्रेम अवरुद्ध हुनुको स्रोत फुट्न सक्छ र प्रेमको गङ्गा बग्न सक्छ।
प्रेम हर मानिसको भित्र हुन्छ, त्यसलाई कहीँबाट ल्याउनु आवश्यक छैन। प्रेम कुनै यस्तो कुरा होइन कि उसलाई कतै खोज्न जानु परोस्। त्यो छ, त्यो प्राणको प्यास हो प्रत्येक मानिसको भित्र, त्यो प्राणको सुगन्ध हो र सधैँ रहेको हुन्छ। तर चारैतिर फोहोर छ, बाधा छ, त्यसैले प्रेम प्रकट हुन पाएको छैन। चारैतिर पत्थरको पर्खाल छ, त्यसैले झरना फुट्न पाएको छैन। प्रेमको खोज र प्रेमको साधना कुनै पोजिटिभ कुनै विधायक खोज र साधना होइन कि हामी कतै जाउँ र प्रेम सिकेर आउँ। एउटा मूर्तिकार पत्थर फोरिरहेको थियो। कुनै मानिस हेर्न गएको थियो कि मूर्ति कसरी बनाइदो रहेछ। उसले देख्यो कि मूर्ति त बिल्कुल बनाइएको छैन, केवल पत्थरमा जोडिएका टुक्राहरू छिनो र हतौडाले तोडिन्छ मात्र। त्यो मानिसले सोध्यो, यो तपाईँ के गर्दै हुनुहुन्छ? मूर्ति बनाउनुहुन्न? म त मूर्ति बनाएको हेर्न आएको छु, तपाईँ त खालि पत्थर मात्र फुटाइरहनु भएको छ। त्यो मूर्तिकारले भन्यो कि मूर्ति त पत्थरमा लुकेर रहेको हुन्छ, मूर्ति बनाउनु पर्ने कुनै जरुरत छैन, खालि त्यो माथि व्यर्थमा पत्थर टाँसिएर बसेको छ, त्यसलाई हटाउनु मात्र आवश्यक छ र मूर्ति स्वयं प्रकट हुन्छ। मूर्ति बनाइँदैन, मूर्ति सिर्फ आविष्कृत हुन्छ, डिस्कभर हुन्छ, अनावृत हुन्छ, त्यसलाई उघारिन्छ मात्र। मानिसभित्र प्रेम लुकेको हुन्छ, केवल त्यसलाई उघार्नु मात्र पर्छ, त्यसलाई जन्माउनु पर्ने कुनै प्रश्न छैन, अनावृत गर्ने कुरा मात्र हो। केही छ जसलाई हामी माथिबाट ओढेका छौँ, जसले भित्री कुराहरूलाई प्रकट हुन दिइरहेको छैन। एउटा चिकित्सकसँग गएर तपाईँ सोध्नुहोस् कि स्वास्थ्य के हो र दुनियाँका कुनै पनि चिकित्सकले बताउन सक्दैन कि स्वास्थ्य के हो। बडा आश्चर्यको कुरा छ। स्वास्थ्यमाथि नै सारा चिकित्सा शास्त्र खडा छ, सारा मेडिकल साइन्स खडा छ, तर कोही बताउन सक्दैन कि स्वास्थ्य के हो। चिकित्सकलाई सोध्नु कि स्वास्थ्य के हो, तब ऊ भन्छ बिरामीको बारेमा हामी भन्न सक्छौँ कि बिराम के हो, त्यसको लक्षण हामीलाई थाहा छ, एक एक बिरामको अलग अलग परिभाषा हामीलाई थाहा छ। स्वास्थ्यको हामीलाई केही थाहा छैन। हामी यति मात्र भन्न सक्छौँ कि जब कुनै बिराम नलागेको अवस्थामा जे हुन्छ त्यो नै स्वास्थ्य हो। स्वास्थ्य त मानिसभित्र लुकेर रहेको हुन्छ, त्यसैले त्यो मानिसको परिभाषाभन्दा बाहिर छ। बिराम बाहिरबाट आउँछ, त्यसैले बाहिरबाट परिभाषा गर्न सकिन्छ। स्वास्थ्य भित्रबाट आउँछ, त्यसको कुनै परिभाषा गर्न सकिँदैन। हामी यति नै भन्न सक्छौँ कि बिरामी नहुनु नै स्वास्थ्य हो। तर यो स्वास्थ्यको परिभाषा कहाँ भएर? स्वास्थ्यको सम्बन्धमा हामीले केही पनि भनेनौँ, भन्यौँ कि बिरामी नहुनु। यो त बिरामीको सम्बन्धमा भयो। सत्य यो हो कि स्वास्थ्य जन्माउन सकिँदैन, यो त बिरामीभित्र लुकेर रहेको हुन्छ। बिरामी गयो भने स्वतः नै स्वास्थ्य प्रकट हुन्छ। स्वास्थ्य हामीभित्र नै छ। स्वास्थ्य हाम्रो स्वभाव हो। प्रेम हामीभित्र छ। प्रेम हाम्रो स्वभाव हो। त्यसैले यो कुरा गलत हो कि मानिसलाई सम्झाइयोस् कि तिमी प्रेम जन्माऊ। सोच्ने विषय यो हो कि प्रेम किन जन्मिन सकिरहेको छैन? बाधा के छ? अडचन के छ? रोकावट हालिएको छ? यदि कुनै रोकावट भएन भने प्रेम प्रकट हुन्छ नै। त्यसलाई सम्झाउनु सिकाउनुको कुनै आवश्यकता छैन। यदि मानिसमाथि गलत संस्कृति र गलत संस्कारको धारा नहुन्थ्यो, बाधा नहुन्थ्यो भने हरेक मानिसमा प्रेम प्रकट हुन्थ्यो। यो अनिवार्य हो। प्रेमबाट कोही बच्न सक्दैन। प्रेम स्वभाव हो। गङ्गा हिमालयबाट बग्छ, गङ्गा बग्छ, यो उसको प्राण हो। उसँग पानी छ, जल छ, त्यसैले गङ्गा बग्छ र सागरको खोजी गर्छ। न कुनै पुलिसवालासँग सोध्छ, न कुनै पुरोहितसँग प्रश्न गर्छ कि सागर कहाँ छ। देखिँदैन कि गङ्गा कुनै चौबाटोमा उभिएर सोधिरहेको होस् कि सागर कहाँ छ। उसको प्राणभित्र लुकेको छ सागरको खोज, र ऊर्जा भएपछि उसले पहाड फोड्छ, मैदान फोड्छ र सागरसम्म पुग्छ। सागर जतिसुकै टाढा होस्, जति नै लुकेर रहेको होस्, खोजेरै छाड्छ। र यो सिवाय कुनै बाटो पनि छैन, कुनै गाइड बुक पनि छैन जसलाई थाहा पाइयोस् कि कहाँ जानुपर्ने हो, तथापि पुग्छ नै। तर बाधा हालियो भने, चारैतिर ठुला ठुला पर्खालहरू बनाइयो भने प्रकृतिका सारा बाधाहरू तोडेर गङ्गा सागरसम्म पुगेरै छाड्छ।
तर बाँध हालियो भने, चारैतिर ठुला ठुला पर्खालहरू बनाइयो भने प्रकृतिका सारा बाधाहरू तोडेर गङ्गा सागरमा पुगेरै छाड्छ। तर यदि मानिसले इन्जिनियरिङको बाधा पुर्याइदिने हो भने हुनसक्छ गङ्गा सागरसम्म नपुगोस्। यो भेद बुझ्नु आवश्यक छ। प्रकृतिको कुनै पनि बाधा वास्तवमा बाधा नै होइन। यसैले गङ्गा सागरसम्म पुगेरै छाड्छ, हिमालयलाई काटेर पुग्छ। यदि मानिसले तारतम्य मिलायो भने गङ्गालाई सागरसम्म पुग्नबाट रोक्न सक्छ। प्रकृतिको त एक किसिमको सहयोग हुन्छ। उसको जुन बाधा देखिन्छ त्यो पनि सायद शक्ति जगाउनका लागि एक चुनौती हो। यहाँ जो विरोधी देखिन्छ त्यो पनि सायद प्राणभित्र जो लुकेको छ त्यसलाई प्रकट गर्नका लागि बोलावट होस्। यहाँ कुनै बाधा हुँदैन। हामी बीजलाई जमिनमा दबाउँछौँ, देख्छौँ कि जमिनको एक पत्र बिउमाथि रहेको हुन्छ। यस्तो लाग्छ बिउ अङ्कुरित नै हुन सक्दैन। हेर्दा यस्तो लाग्छ कि जमिनको त्यो पत्र छेडेर बिउ बाहिर निस्कन सक्दैन, बिउ भित्रभित्रै दबिरहेको छ। तर त्यो पत्रले यस कारणले दबाइरहेको छ कि उक्त बीज दबियोस्, गलोस्, फुटोस् र अङ्कुर बनोस्। माथिबाट हेर्दा यस्तो लाग्छ कि जमिनले बाधा दिइरहेको छ, तर त्यो जमिन बिउको मात्र हो। ऊ सहयोग गरिरहेको छ बिउलाई प्रकट हुनका लागि। प्रकृति त एक सङ्गीतपूर्ण लयबद्धता हो, तर मानिसले जहाँ जहाँ इन्जिनियरिङ गरेको छ, जहाँ जहाँ उसको यान्त्रिक धारणा लागू गर्ने कोसिस गरेको छ, त्यसबाट गङ्गा रोकिएको छ र ठाउँ ठाउँमा अवरुद्ध भएको छ। र फेरि मानिसले दोष दिने गरिन्छ। कुनै बीजलाई दोष दिनुपर्ने केही जरुरत छैन। यदि बीज रुख बन्न पाएन भने हामी भन्छौँ कि जमिन ठिक ठिक मिलेन होला, पानी मिलेन होला, सूर्यको प्रकाश ठिकसँग मिलेन होला। यदि मानिसको जीवनमा प्रेमको फुल फुलेन भने हामी भन्छौँ कि तिमी जिम्मेवार हौ। कोही भन्दैन कि भूमि ठिक ठिक पाइएन होला, पानी ठिक ठिकसँग मिलेन होला, सूर्यको प्रकाश ठिक ठिकसँगले प्राप्त भएन होला। त्यसैले मानिसरूपी रुख अवरुद्ध भयो, विकसित हुन सकेन, फुलसम्म फुल्न सकेन। म तपाईँहरूलाई भन्न चाहन्छु कि सारा बाधाहरू मानिसले खडा गरेको छ। प्रेमको गङ्गा त बग्न सक्थ्यो र परमात्माको सागरसम्म पुग्न सक्थ्यो। मानिस बनेको यस कारणले छ कि ऊ बगोस्, प्रेम बढोस् र परमात्मासम्म पुगोस्। तर हामीले कस्तो बाधा खडा गरेका छौँ त? पहिलो कुरा, आजसम्म मानिसको सारा संस्कृतिले सेक्सको, कामको, वासनाको विरोध गर्यो। यो विरोधले मानिसभित्र प्रेम जन्मन सक्ने सम्भावनालाई नष्ट गरिदियो, तोडिदियो। यो निषेधले, किनकि सत्यता यो हो कि प्रेमको सारा यात्राको प्रथम बिन्दु काम हो, सेक्स हो। प्रेमको यात्राको जन्म गङ्गोत्री, जहाँबाट प्रेमको गङ्गा जन्मिएको छ, त्यो सेक्स हो, त्यो काम हो र यसका सबै दुश्मन छन्। सारा संस्कृति, सारा धर्म र सारा गुरु र महात्मा त्यही गङ्गोत्रीमाथि हमला गरे, त्यही रोकिदिए। काम वासना पाप हो, अधम हो काम, विष हो सेक्स। हामीले सोच्दा पनि सोच्दैनौँ कि कामको ऊर्जा नै, सेक्स इनर्जी नै अन्ततः प्रेममा परिवर्तित हुन्छ, प्रेममा रूपान्तरित हुन्छ। प्रेमको जुन विकास छ त्यो कामको शक्तिको नै ट्रान्सफर्मेसन हो, त्यसैको रूपान्तरण हो। एउटा कोइला छ र तपाईँलाई थाहा पनि नहोला कि कोइला रूपान्तरण भएर नै हिरा बन्दछ। हिरा र कोइलाको मूल रूपमा कुनै फरक छैन। हिरामा पनि त्यही तत्त्व छ जुन कोइलामा छ र कोइला हजारौं वर्षको प्रक्रियाबाट गुज्रिएपछि हिरा बन्दछ। तर कोइलाको कुनै मूल्य छैन। कोइलालाई कसैले घरमा राख्यो भने पनि यस्तो ठाउँमा राख्छ कि जहाँ नदेखियोस्। तर हिरालाई मानिसले छातीमा झुन्ड्याएर हिँड्छ ताकि सबैले देखुन्। हिरा र कोइला मूल रूपमा एकै हुन्, तर कसैले देख्दैन कि यी दुई अक्षर अन्तर सम्बन्धित छन्, एकै यात्रामा छन्। कोइलाको शक्ति नै हिरा बन्दछ र तपाईँ कोइलाको दुश्मन हुनुभयो भने जो कि हुने सम्भावना सजिलो छ, किनकि कोइलामा केही महत्त्वपूर्ण देखा पर्दैन। तब हिरा जन्मने सम्भावना समाप्त हुन्छ, किनकि कोइला नै हिरा बन्न सक्थ्यो। सेक्सको शक्ति नै, कामको शक्ति नै प्रेम बन्छ, तर त्यसको विरोधमा त्यसको सारा संसार दुश्मन छ। राम्रा मानिसहरू उसको दुश्मन छन् र त्यसको विरोधले गर्दा प्रेमको अङ्कुर पनि फुट्न दिएका छैनन् र जमिनबाट, सुरुवातबाट, पहिलो सिँढीबाट नै नष्ट गरिदिए भवनलाई। तब त्यो कोइला हिरा बन्न पाउँदैन, किनकि त्यो बन्नको लागि जुन स्वीकृति चाहिन्थ्यो, जुन उसको विकासको आवश्यकता थियो, जहाँ उसलाई रूपान्तरण गर्ने प्रक्रियाको आवश्यकता थियो, त्यसको प्रश्न नै उठेन। जसको हामी दुश्मन भयौँ, जसको हामी शत्रु भयौँ, जोसँग हाम्रो द्वन्द्वको स्थिति बन्यौँ र जोसँग हामी निरन्तर लड्न थाल्यौँ, आफ्नै शक्तिसँग मानिसलाई लडाइँ लगाइयो, सेक्सको शक्तिसँग मानिसलाई लडाइँ लगाइयो र शिक्षा चाहिँ यस्तो दिइयो कि द्वन्द्व रोक्नुपर्छ, कन्फ्लिक्ट छोड्नुपर्छ, लडाइँ गर्नु हुँदैन। तर सारा शिक्षाले मूल रूपमा सिकाइरहेको छ कि लडाइँ गर। मन विष हो भने मनसँग लडाइँ गर, विषसँग त लडाइँ गर्नै पर्यो। सेक्स पाप हो, उसँग लडाइँ गर। तर माथि माथि चाहिँ भनिँदैछ कि द्वन्द्व छोड। जुन शिक्षाको आधार द्वन्द्वले भरिएको छ, त्यही शिक्षा अर्कोतर्फ भन्दैछ कि द्वन्द्व छोड। एकातिर मानिसलाई पागल बनाऊ र अर्कोतिर पागलखाना खोल उसको उपचार गर्नका लागि। एकातिर रोगको कीटाणु फैलाऊ र फेरि अस्पताल खोल त्यही रोगको उपचार गर्नका लागि। यो सम्बन्धमा एक दुई कुरा बुझ्नु जरुरी छ। मानिस कहिले पनि कामबाट, सेक्सबाट मुक्त हुन सक्दैन। सेक्स उसको जीवनको प्राथमिक बिन्दु हो, त्यसबाट उसको जन्म हुन्छ। परमात्माले कामको शक्तिलाई नै, सेक्सलाई नै सृष्टिको मूल बिन्दुको रूपमा स्वीकार गरेको छ र परमात्मा जुन कुरालाई पाप मानिरहेको छैन, महात्मा त्यही कुरालाई पाप भन्दै हिँडिरहेका छन्। यदि परमात्मा सेक्सलाई पाप भन्दछ भने तब परमात्माभन्दा ठुलो पापी यो पृथ्वीमा, यो जगतमा, यो विश्वमा कोही पनि छैन। फुल फुलिरहेको देखिँदैछ, कहिले सोचेको छ कि फुल फुल्नु पनि सेक्सुअल एक्ट हो? फुल फुल्नु पनि कामको एक घटना हो, वासनाको घटना हो। फुलमा के छ त्यो फुल्नुमा? फुल फुल्नुमा केही पनि छैन।
त्यो बिन्दु परागको बिरिएको कण हो जसलाई पुतलीहरू उठाएर एक फुलबाट अर्को फुलमा लिएर जान्छन् र अर्को जन्म हुन्छ। एउटा मयूर नाचिरहेको छ, कवि गीत गाइरहेको छ र यो देखेर सन्तहरू प्रसन्न हुन्छन् होला। तर उनीहरूलाई यो ख्याल छैन कि नृत्य पनि एक सेक्सुअल एक्ट हो। मयूर आफ्नो प्रियसीलाई, आफ्नो प्रेमीलाई नाचेर बोलाइरहेको छ। यो नृत्य कसैलाई फकाउनका लागि हो। मैना गीत गाइरहेको छ, कोइली बोलिरहेको छ, एउटा मानिस जवान भयो, एउटी युवती सुन्दर भएर विकसित भई। यो सबका सब सेक्सुअल इनर्जीको अभिव्यक्ति हो। यो सबका सब कामको नै अभिव्यक्ति हो, कामको नै अभिव्यजना हो। सारा जीवन, सारा अभिव्यक्ति, सारा फिलिङ्स कामको नै हो। र त्यही कामको विरुद्धमा संस्कृति र धर्म मानिसको मनमा विष भरिरहेको छ। त्यसलाई लडाउने भिडाउने कोसिस गरिरहेको छ। मौलिक शक्तिबाट मानिसलाई भ्रमित गरिएको छ लड्नको लागि। त्यसैले मानिस दिनहीन, प्रेमबाट शून्य र खोटा भएको छ। अरू केही होइन, कामसँग लड्ने होइन, कामसँग त मित्रता स्थापित गर्नुपर्छ र कर्मको धारालाई अरू उचाइमा पुर्याउनुपर्छ। कुनै ऋषिले कोही वरवधुलाई आशीर्वाद दिँदै भने तिम्रो 10वटा पुत्र हुनु र अन्ततः तिम्रो पति तिम्रो 11औं पुत्र बनोस्। वासना रूपान्तरित भयो भने पत्नी पनि आमा बन्न सक्छिन्। वासना रूपान्तरित भयो भने काम पनि प्रेम बन्न सक्छ। तर काम नै प्रेम बन्छ, कामको ऊर्जा नै प्रेमको ऊर्जामा विकसित हुन्छ, फलित हुन्छ। तर हामीले मानिसभित्र भरिदिएका छौँ कामको विरोधमा। यसको परिणाम यो भयो कि प्रेम त जन्मन सकेन, किनकि यो त अगाडि बढ्ने विकास थियो, कामको स्वीकृतिबाट नै आउँथ्यो। प्रेम त विकसित भएन र कामको विरोधमा उभिएका कारणले मानिसको चित्त झन बढी कामुक र सेक्सुअल हुँदै गयो। हाम्रा साराका सारा गीत, हाम्रा साराका सारा कविता, हाम्रा चित्रहरू, हाम्रा पेन्टिङ्स, हाम्रा मन्दिर, हाम्रा मूर्तिहरू सब घुमाई फिराई सेक्स केन्द्रित भए। हाम्रो मन नै सेक्सको वरिपरि केन्द्रित भयो। यो जगतमा कुनै पनि पशु मानिस जस्तो सेक्सुअल छैन। मानिस 24 घण्टा सेक्सुअल भएर गयो। उठ्दा, बस्दा, सुत्दा, बिउजँदा सेक्स नै सबै कुरा भएर गयो। उसको प्राणमा चोट लाग्यो, विरोधको कारणले, दुश्मनीको कारणले, शत्रुताको कारणले। जुन कुरा जीवनको मूल थियो त्योबाट मुक्त हुन त सकिँदैन थियो, तर त्योसँग लड्ने भिड्ने चेष्टाले सारा जीवन रुग्ण हुन थाल्यो। जुन भयो, यो मनुष्य जाति जो यति विघ्न कामुक देखिरहेको छ, यसको पछाडि तथाकथित धर्म र संस्कृतिको महत्त्वपूर्ण हात छ। यसको पछाडि खराब मानिसको होइन, सज्जन र सन्तहरूको हात छ। र जबसम्म मनुष्य जाति यस्ता सज्जनहरू र सन्तहरूको अनाचारबाट मुक्त हुँदैनन्, तबसम्म प्रेमको विकासको कुनै सम्भावना छैन। मलाई एउटा घटना याद आउँछ। एउटा फकीर आफ्नो घरबाट निक्लेको थियो, कुनै मित्रसँग भेट्न जाँदै थियो। घोडामा चढेको मात्र थियो। एक बाल्यकालको साथी घर सामुन आएर उभियो। उसले भन्यो, मित्र, तिमी घरमा बस्दै गर। वर्षौंदेखि प्रतीक्षा गर्दै थिएँ कि तिमी आयो भने बसौँला, कुरा गरौँला। अब हेर त दुर्भाग्य, अहिले तिमी आयो, मलाई भने कुनै मित्रसँग भेट्न जानु छ। मैले वचन दिइसकेको छु कि म आउनेछु भनेर। छिटो छिटो गरेर घन्टाभरमै फर्केर आउनेछु, तबसम्म तिमी विश्राम गर। उसको मित्रले भन्यो, मलाई त चैन छैन, मलाई त यो राम्रो हुन्छ कि म पनि तिमीसँगै जाउँ। उसले थप्यो, मेरा कपडाहरू सबै फोहोर छन्, यदि तिमीसँग कुनै राम्रो कपडा छ भने म लगाइहालौँ र तिमीसँगै जाउँ। लुगा निश्चित थियो त्यो फकीरसँग। कुनै सम्राटले उसलाई एक बहुमूल्य कोट, टोपी र धोती दिएका थिए। उसले सम्हालेर राखेको थियो कि कुनै बेला जरुरत पर्यो भने लगाउला। त्यो जरुरत कहिले आएन। साथीले लगाउने भनेकाले उसले खुसी साथ लुगा निकालेर ल्यायो। मित्रले जब लुगा लगायो तब त्यो फकीरलाई ईर्ष्या जन्मियो। जब मित्रले लुगा लगायो ऊ त सम्राट जस्तो देखियो। बहुमूल्य कोट थियो, टोपी थियो, धोती थियो, शानदार जुत्ता थियो र त्यो मित्रको सामु त्यो फकीर बिल्कुलै नोकर चाकर जस्तो दिनहीन देखियो। र उसले सोच्यो कि यो त बडा नराम्रो भयो, बडा मुस्किल भयो। जसको घरमा म यसलाई लिएर जान्छु ध्यान त यसमाथि नै जान्छ मानिसहरूको, म माथि त कसैको ध्यान नै पुग्दैन। आफ्नै कपडा र आज आफ्नै कपडाको कारण म दिनहीन भइरहेछु। तर बारम्बार आफ्नो मनलाई बुझायो कि म त फकीर हुँ, परमात्माको कुरा गर्ने मान्छे, के राखेको छ यो कोट टोपी जुत्तामा, आ छोडिदेऊ, लगाओस्, के फरक पर्छ र। तर जति नै मनलाई सम्झाउने कोसिस गर्यो कि कोट टोपीमा के राखेको छ र, यो नै उसको मनमा घुम्न थाल्यो। मित्रले भने अर्कै कुरा गर्न थाल्यो, तर ऊ भने भित्र एउटा बाहिर अर्कै कुरा गरिरहेको थियो। उसको मन त्यहाँ थिएन। उसको मनभित्र केवल कोट र टोपी मात्र थियो। बाटोमा जो व्यक्तिलाई भेट्दथ्यो उसलाई कोही पनि हेर्दैनथे। त्यही मित्रमाथि सबका आँखा पर्थ्यो। ऊ बडो मुस्किलमा पर्यो। सोच्थ्यो कि आज यो ठुलो भुल गरे, आफ्नै हातले भुल गरे। जसको घर जानु थियो पुगे। घर गएर मित्रको परिचय दियो, जमाल बाल्यकालकै साथी हो, बहुतै प्यारो मान्छे छ। तब फेरि अचानक नै उसको मुखबाट निस्किहाल्यो कि रह्यो कपडाको कुरा, यो कपडा चाहिँ मेरा हुन्। किनकि मित्र पनि जसको घरमा उनीहरू गएका थिए उनीहरू पनि उसैको कपडा हेर्दै थिए र उसका मनभित्र कुदिरहेको कोट टोपी, मेरा कोट टोपी र यही कोट र टोपीको कारणले म परेशान भइरहेको छु। मुखबाट निस्किहाल्यो कपडा, कपडा मेरो हो। मित्र पनि हैरान भयो, घरका मानिस पनि हैरान भए कि यो कस्तो पागलपन जस्तो कुरा गरेको। ख्याल त उसलाई पनि आयो बोलिसकेपछि, तर पछुतायो कि यो त भुल भयो। पछुतायो र आफ्नो मनलाई दबायो। बाहिर निस्किएर साथीसँग क्षमा माग्यो, क्षमा गर मित्र, ज्यादै ठुलो भुल भयो। मित्रले भन्यो, म त हैरान भएँ, तिम्रो मुखबाट यो सब निस्कियो कसरी? उसले भन्यो, केही होइन, खालि जिब्रो चिप्लिएको हो। जबकि जिब्रो चिप्लने भन्ने कुरा त कहिल्यै हुँदैन। भित्र केही कुरा चलिरहेको हुन्छ, तब कहिलेकाहीँ बेमौकामा मुखबाट निस्किहाल्छ। चुक्ने भन्ने कुरा कहिल्यै हुँदैन। साथीले भन्यो, माफ गर, भुल भयो। कसरी यो ख्याल आयो मैले पनि केही बुझिरहेको छैन। तर उसलाई पुराका पुरा त्यो सब दिमागमा थियो कि ख्याल कसरी आयो। अर्को मित्रको घरमा गए। अब उसले बाटोमा निर्णय गर्यो कि अब चाहिँ जेसुकै होस् यो कपडा मेरो हो भन्दै भन्दैन। मन भित्रभित्रै पक्का गर्यो। घरको ढोकामा पुगेर उसले दृढ सङ्कल्प गर्यो कि यो कुरा गर्ने छैन कि कपडा मेरो हो। तर त्यो पागललाई थाहा थिएन कि ऊ जति दृढ सङ्कल्प गरिरहेको थियो, त्यो दृढ सङ्कल्पले यो कुरा बताइरहेको थियो, उति नै जोड तोडका साथ उसको मनमा डेरा जमाइरहेको थियो कि यो कपडा मेरो हो। आखिर दृढ सङ्कल्प गरिन्छ नै किन? एउटा मानिस भन्छ कि ब्रह्मचारीको दृढ व्रत लिन्छु। यसको मतलब यो हो कि ऊभित्र कामुकताले दृढपूर्वक धक्का लगाइरहेको हुन्छ, नत्र भने अर्को के कारण छ? एउटा मान्छे भन्छ कि म कसम खान्छु कि आजदेखि म खाना कम खान्छु। यसको मतलब यो हो कि कसम खानु परिरहेछ, ज्यादा खाने मन छ उसको। तब अनिवार्य रूपेण द्वन्द्व पैदा हुन्छ। जोसँग हामी लड्न चाहन्छौँ त्यही हाम्रो कमजोरी हो र तबसम्म द्वन्द्व जन्मनु स्वाभाविक हो। ऊ आफूसँग लड्दै ढोकाभित्र गयो। सम्हालिँदै सम्हालिँदै बोल्यो, यिनी मेरा मित्र हुन्। तर जब ऊ बोलिरहेको थियो उसलाई कोही पनि हेरिरहेका थिएनन्। घरका सबै मानिसहरू उसैका साथीलाई हेरिरहेका थिए। तब उसलाई ख्याल आयो, मेरो कोट, मेरो टोपी। उसले मनमा नै भन्यो, कसम खाएको छु यसपालि चाहिँ लुगाको कुरा गर्दिन। के छ लत्ता कपडामा? लत्ता कपडा त कसैको पनि हुन सक्छ। यो सब त संसार हो, यो त माया हो। यो सब मनमा नै सम्झिरहेको थियो, तर सत्य त बाहिरबाट भित्र, भित्रबाट बाहिर गरिरहेको थियो। मनलाई सम्झायो कि मेरो मित्र हो, बाल्यकालदेखिको साथी हो, साह्रै प्रिय मान्छे छ। र यो कपडाको कुरा, कपडा उसैको हो, मेरो होइन। घरका मानिसहरूलाई ख्याल भयो कि कपडा उनैको हो, मेरो होइन। आजसम्म यस्तो परिचय कहिल्यै घरवालाले सुनेका थिएनन्। बाहिर निस्केर क्षमा माग्न थाल्यो कि बडो ठुलो भुल भइरहेको छ, म के गरौँ के नगरौँ, यो के भइरहेको छ मलाई? आजसम्म मेरो जिन्दगीमा मलाई कपडाले यसरी समाएको थिएन, कसैलाई समाएको थिएन होला। यदि चतुराई उपयोगमा आउन थाल्यो भने कपडाले नै समाउँछ। मित्रले भन्यो, अब म तँसँग हिँड्दिनँ। तर उसको साथीले हात जोड्दै भन्यो, होइन, यस्तो नगर, जीवनभरका लागि म दुखी रहन्छु कि मैले साथीलाई यो करतुत व्यवहार गरेँ। अब म कसम खाएर भन्छु कि कपडाको कुरै उठाउँदिनँ। भगवानको कसम खाएर भन्छु कि अब कपडाको कुरा मरी काटै उठाउँदिनँ। र कसम खानेहरूसँग सधैँ सावधान रहन आवश्यक छ, किनकि जो कसम खान्छ ऊ भित्र त्यो कसमभन्दा पनि बलियो केही कुरा बसेको हुन्छ जसको विरोधमा ऊ कसम खाइरहेको छ। र त्यो जुन भित्र बसेको छ त्यो धेरै भित्र छ। कसम माथि माथि नै बाहिरै छ। कसम चेतन मनले खान्छ र जो भित्र बसेको छ त्यो चाहिँ अचेतनको पत्रभित्र गडिएर बसेको छ। यदि मनलाई 10 भाग गर्यो भने कसम चाहिँ एउटा हिस्साले मात्र खाएको हुन्छ, 9 भाग चाहिँ भित्र उल्टो रहेको हुन्छ। ब्रह्मचार्यको कसम मनको एक भागले खाइरहेको छ र जुन हिस्साले परमात्माको दुहाई दिइरहेको छ, ऊ जो परमात्माले बनेको छ ऊ त्यहीको लागि भन्दै हिँडिरहेको छ। तेस्रो मित्रको घरमा गए उनीहरू। अब भने उसले घाँटीसम्म नै संयम अपनायो। संयमी मानिस बडा खतरनाक हुन्छ, किनकि उसको भित्र ज्वालामुखी दन्किरहेको हुन्छ। माथि माथि चाहिँ संयम अपनाएर बस्छ। र यो कुरालाई स्मरण राख्नुहोस् कि जुन चिजलाई साधनाको आवश्यकता पर्दछ, साधनामा यति श्रम लाग्छ कि साधना पुरा समय हुन सक्दैन। त्यसपछि शिथिल हुनुपर्छ, विश्राम गर्नुपर्छ। यदि मैले जोडले मुठी कसेँ भने तब कति समय मुठी कसेर राख्न सकुला? 24 घन्टा। जति जोडले म मुठी कस्न सक्छु त्यति नै छिटो थाक्छु र मुठी खुल्छ। जुन कुरामा जति बढी श्रम गर्नुपर्छ त्यति नै छिटो थकावट हुन थाल्छ, शक्ति खतम हुन्छ र उल्टो हुन थाल्छ। मुठी जति जोडले कसियो उति नै छिटो मुठी खुल्छ। मुठीलाई खुला राख्न सकिन्छ 24 घन्टासम्म, तर बाँधेर राख्न सकिँदैन। जुन काममा श्रम लाग्छ त्यो कामलाई जीवन बनाउन सकिँदैन। कहिले पनि सहज हुँदैन उक्त काम। यदि श्रम गर्नुपर्छ भने विश्राम पनि गर्नुपर्छ। त्यसैले जति बढी सधिएको सन्त हुन्छ तिनीहरू उति नै खतरनाक हुन्छन्, किनकि उसको विश्रामको समय पनि आउँछ। 24 घन्टामा घन्टाभरिका लागि उसलाई शिथिल हुनुपर्ने नै हुन्छ।
त्यो शिथिलताको समयमा ऊभित्र हजारौं पापहरू खडा हुन्छन्, नर्क सामुन्ने उपस्थित हुन्छ। तब उसले बिल्कुलै सास थाम्यो, रोक्यो र भन्यो कि अब चाहिँ कसम खान्छु, यो कपडाको बारेमा कुरै उठाउँदिन। अब तपाईँ उसको हालत सम्झिनुहोस्। यदि तपाईँ धेर थोर धार्मिक हुनुहुन्छ भने तपाईँलाई आफ्नो अनुभवबाटै थाहा हुन सक्छ कि त्यो बेला उसको हालत के भयो होला। यदि तपाईँले कसम खानुभएको छ, व्रत लिनुभएको छ, सङ्कल्प लिनुभएको छ, तब तपाईँलाई भलिभाँति नै थाहा भएको होला त्यो बेला तपाईँलाई के भएको थियो। उनीहरू घरभित्र गए, उसको निधारबाट पसिना चुहिरहेको थियो। यतिका बित्न श्रम परिरहेको थियो त पसिना नबगोस् पनि किन। मित्र डराइरहेको थियो उसको पसिना देखेर। उसका निधारका सबै नसाहरू खुम्चिएका थिए। ऊ एक एक शब्द सम्हाल्दै बोलिरहेको थियो, मेरो मित्र बडा पुरानो साथी हो, साह्रै असल मान्छे हो। र क्षणको लागि ऊ रोकियो, जस्तो कि भित्रबाट जोडले उसलाई धक्का लागेको होस् र सबै बगिरहेको होस्। बाढी आयो र सबका सब बग्यो। र उसले भन्यो, अब रह्यो कपडाको कुरा, यो त मैले कसम नै खाएको छु, कपडाको कुरा त म गर्दै गर्दिनँ, कपडाको कुरा मलाई गर्नु नै छैन। जुन घटना यो मानिसलाई भयो, यो पुरा मनुष्य जातिमा सेक्सका सम्बन्धमा भएको छ। सेक्सलाई अब्सेसन बनाइएको छ, सेक्सलाई रोग बनाइएको छ, घाउ बनाइएको छ र विषाक्त पारिएको छ। सबका सब विषाक्त पारिएको छ। साना साना केटाकेटीलाई सम्झाइन्छ कि सेक्स पाप हो, केटीहरूलाई सम्झाइएको छ कि सेक्स पाप हो, केटाहरूलाई सम्झाइएको छ कि सेक्स पाप हो। फेरि त्यही केटी जवान हुन्छ, त्यही केटा जवान हुन्छ, अनि यिनीहरूको विवाह हुन्छ र सुरु हुन्छ सेक्सको संसार। तर यिनीहरूभित्र चाहिँ यो छ कि सेक्स पाप हो। अब अर्कोतिर भनिन्छ स्त्रीलाई कि पतिलाई परमात्मा मान्नुपर्छ। जो पापतिर लिएर गइरहेको छ उसलाई परमेश्वर कसरी मान्न सकिन्छ? यो कसरी सम्भव छ कि जो पापतिर घचेटिरहेको छ ऊ परमात्मा हो? र त्यो केटालाई भनिन्छ, त्यो युवकलाई भनिन्छ कि तेरी पत्नी हो, तेरी साथी हो, तेरी सङ्गिनी हो, तर उनै उसलाई नर्कतिर लिइरहेकी छे। शास्त्रमा लेखिएको छ कि स्त्री नर्कको द्वार हो। त्यही नर्कको द्वार साथी र सङ्गिनी, मेरो आधा अङ्ग योसँग कसरी सामञ्जस्य हुन सक्छ? यो शिक्षाले सारा दुनियाँको दाम्पत्य जीवन नष्ट गरिरहेको छ। र जब दाम्पत्य जीवन नष्ट हुन्छ तब प्रेमको कुनै सम्भावना रहँदैन, किनकि जब पति र पत्नी एक अर्कालाई प्रेम गर्न सक्दैनन्, जो कि अत्यन्त सहज र नैसर्गिक प्रेम हो, तब अरू कसले कसलाई प्रेम गर्न सक्ला? यो प्रेमलाई बढाउन सकिन्छ कि पति र पत्नीको प्रेम यति विकसित होस्, यति उदार होस्, अति उच्च बनोस् कि बिस्तारै बिस्तारै यो सात सिमाना चारैतिर फैलियोस्। यो हुन सक्छ, तर यसलाई समाप्त नै गरियो, तोडियो, विषाक्त गरियो, तब फैलन्छ के, बढ्छ के? रामानुज एउटा गाउँमा पुगेका थिए। एउटा मान्छे आएर भन्यो कि मलाई परमात्मा पाउनु छ। तब उनले सोधे, तिमीले कहिले कसैलाई प्रेम गरेको छ? त्यो मानिसले भन्यो, यो झन्झटमा म कहिले फसिनँ, प्रेम जस्तो झन्झटमा म कहिले फसिनँ, मलाई त परमात्मा खोज्नु छ। रामानुजले भने, तिमीले झन्झट नै गरेनौ प्रेमको? उसले भन्यो, एकदमै सत्य भनिरहेको छु तपाईँसँग। बिचारो त्यो मानिस ठिकै पनि भनिरहेको थियो, किनकि धर्ममा दुनियाँको प्रेम एक डिस्क्वालिफिकेसन हो, एक अयोग्यता हो। तब उसले सोच्यो कि यदि मैले कसैसँग प्रेम गरेको छु भन्यो भने तब उनले भन्नेछन् कि यो प्रेम श्रेम छोड, यो रोग शोक छोड, पहिले यो सब कुराहरू छोड र आऊ। तब त्यो बिचारोले प्रेम गरेकै हुन्थ्यो भने पनि भन्दै गयो कि मैले त प्रेम गरेकै छैन। यस्तो कुनै मान्छे होला जसले थोर बहुत प्रेम नगरेको होस्? रामानुजले तेस्रो पटक सोधे, केही त बताऊ, थोर बहुत कहिले कसैसँग? उसले भन्यो, माफ गर्नुहोस्, तपाईँ किन यही कुरालाई सोधिरहनु भएको छ? मैले प्रेमतिर त आँखा पनि उठाएर हेरेको छैन, मलाई त परमात्मा खोज्नु छ। तब रामानुजले भने, मलाई माफ गर भाइ, तिमी अन्तै कतै गएर खोज परमात्मा, किनकि मेरो अनुभव यस्तो छ कि यदि तिमीले कसैसँग प्रेम गरेको छ भने यो पक्का छ कि त्यो प्रेमलाई बढाउन सकिन्छ, कि त्यो प्रेम परमात्मासँग पुग्न सकोस्। यदि तिमीले प्रेम नै गरेका छैनौ भने तब तिमीसँग केही पनि छैन जसलाई बढाउन सकियोस्। तिमीसँग बीज नै छैन भने कसरी वृक्ष बनाउन सकिन्छ? त्यसैले तिमी जाऊ, अन्त कतै सोध। जब पति पत्नीमा प्रेम हुँदैन, जुन पत्नीले आफ्ना पतिलाई प्रेम गरेको छैन, जुन पतिले आफ्नी पत्नीसँग प्रेम गर्न सकिरहेको छैन, उसले छोराछोरी बालबच्चालाई प्रेम गर्न सक्छ भनेर ठान्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो। पत्नीले छोराछोरीलाई त्यति मात्रै प्रेम गर्न सक्छन् जति मात्र उनी आफ्नो पतिसँग गर्दछन्, किनकि ती छोराछोरी भनेका पतिका नै फल हुन्, उसको नै प्रतिफल हुन्, उसका नै रिफ्लेक्सन हुन्। छोरालाई त्यति नै प्रेम हुन्छ जति उनले आफ्नो पतिलाई चाहन्छन् र प्रेम गर्छिन्। छोरो भनेको पतिको प्रतिमूर्ति हो जो फेरि नयाँ भएर वापस आएको छ। यदि पतिप्रति प्रेम छैन भने छोरोप्रति पनि सच्चा प्रेम हुन सक्दैन। यदि छोरोप्रति प्रेम छैन भने पालपोस गर्नु र ठुलो गर्नु मात्र प्रेम होइन। तब छोराले आमालाई कसरी प्रेम गर्न सक्छ, बुवालाई कसरी प्रेम गर्न सक्छ? यो जो युनिट छ जीवनको, परिवार, यो विषाक्त भएको छ। सेक्सलाई दूषित भनेर, कन्डेम गरेर, निन्दित गरेर, र यो परिवार नै फैलिएर पुरा जगत, पुरा विश्व भएको छ। र हामी चाहिँ भन्छौँ कि प्रेम बिल्कुलै देखिरहेको छैन। प्रेम कसरी देखिन्छ जबकि हरेक व्यक्ति भन्छ म प्रेम गर्छु। आमा भन्छन्, पत्नी भन्छन्, बाबु भन्छ, भाइ भन्छ, बहिनी भन्छन्, मित्र भन्छन् कि म प्रेम गर्छु। सारा दुनियाँमा हरेक मानिस भन्छ कि म प्रेम गर्छु। तर दुनियाँलाई एकमुष्ट हेरौँ कि कतै प्रेम नै देखिँदैन। यदि यतिका धेरै मानिस प्रेम गर्छन् भने त संसारमा प्रेमको वर्षा हुनुपर्थ्यो, प्रेमको फुलै फुल फुल्नु पर्थ्यो, जताततै प्रेमको दियो बल्नु पर्थ्यो। यदि घर घरमा प्रेमको दियो बलेको हुन्थ्यो भने त्यसको एकमुष्ट प्रकाश हुन्थ्यो प्रेमको। तर यहाँ त घृणाको ज्योति देखिन्छ, क्रोधको ज्वाला मात्र देखिन्छ, युद्धको विनाशक प्रकाश मात्र देखिन्छ। प्रेमको त कतै अत्तोपत्तो नै छैन। यो सब कुरा झुटो हो र जबसम्म यो झुटोलाई हामी मानेर हिँड्छौँ तबसम्म सत्यको दिशातर्फ बढ्न नै सकिँदैन। यहाँ कोही कसैलाई प्रेम नै गरिरहेको छैन र जबसम्म कामको निसर्गलाई परिपूर्ण आत्माद्वारा स्वीकृति प्राप्त हुँदैन तबसम्म कोही कसैलाई प्रेम नै गर्न सक्दैन। र म तपाईँहरूलाई भन्छु कि काम दिव्य हो, डिभाइन हो। सेक्सको शक्ति परमात्माको शक्ति हो, ईश्वरको शक्ति हो। तब त यसले ऊर्जा प्राप्त हुन्छ र नयाँ जीवन विकसित हुन्छ। त्यसैले यो रहस्यपूर्ण शक्ति हो। त्यसैले यो सबैभन्दा ज्यादा मिस्टेरियस फोर्स हो। यो सँगको दुश्मनी छोडिदिनुहोस्। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनमा प्रेमको वर्षा होस् तब तपाईँले सेक्ससँगको दुश्मनी छोड्नुपर्ने हुन्छ। यसलाई आनन्दले स्वीकार गर्नुपर्छ, त्यसको पवित्रतालाई स्वीकार गर्नुपर्छ, त्यसको धन्यतालाई स्वीकार गर्नुहोस् र खोज्नुहोस् त्यो भित्र पसेर गहिराईमा, तब तपाईँ हैरान हुनुहुनेछ। जति पवित्रताले कामको स्वीकृति हुन्छ उति नै काम पवित्र हुँदै जानेछ र जति अपवित्रता र पापको दृष्टिले कामको विरोध हुन्छ काम त्यति नै पापपूर्ण र कुरूप हुँदै जान्छ। जब कोही आफ्नो स्वास्नीसँग यसरी जान्छ जसरी कोही मन्दिरमा जान्छ, जब कुनै स्वास्नी आफ्नो पतिसँग यसरी जान्छ जसरी साँच्चैमा कोही परमात्माको नजिक जान्छ, किनकि जब दुईजना प्रेमी कामको नजिक आउँछन्, जब उनीहरू सम्भोग गर्छन्, साँच्चै नै उनीहरू परमात्माको नजिक पुगिरहेका हुन्छन्। त्यही परमात्मा काम गरिरहेको छ उनीहरूको नजिकमा, त्यही परमात्माको सृजन शक्ति काम गरिरहेको छ। र मेरो दृष्टि यो हो कि कहिले इतिहासमा मानिसको समाधिबाट, ध्यानबाट जो पहिलो अनुभव मिलेको छ भने त्यो सम्भोगको क्षणमा मिलेको छ, अरू केहीमा पनि छैन। सम्भोग गर्दा पहिलोपटक मानिसले यो थाहा पायो कि मानिसलाई यति धेरै आनन्दको वर्षा पनि हुन सक्छ। जसले सोच्यो, जसले मेडिटेट गर्यो, जसले कामको सम्बन्धमा र मैथुनको सम्बन्धमा चिन्तन गरे र ध्यान गरे, उनीहरूले यो कामको क्षणमा, मैथुनको क्षणमा, सम्भोगको क्षणमा मन विचारबाट सुन्ने हुन्छ। एक क्षणलाई मनका सबै विचार रोकिन्छन्। त्यो विचार रोकिनु र मन रोकिनु नै आनन्दको वर्षाको कारण हो। तब उनीहरूलाई सिक्रेट मिल्यो, यदि मनलाई विचारबाट मुक्त गर्ने कुनै अरू विधिबाट सिक्यौ भने यति नै आनन्द प्राप्त हुन्छ। त्यसै बेलादेखि समाधि र योगको सबै व्यवस्थाको विकास भयो, जसमा सामायिक मेडिटेसन र प्रेयर यसको सारा व्यवस्था विकसित भयो। यी सबैको मूलमा सम्भोगको अनुभव छ। फेरि मानिसलाई अनुभव भयो कि सम्भोग नगरिकन पनि चिन्ता मुक्त हुन सकिन्छ र जुन रसको अनुभव सम्भोगमा भएको थियो त्यो बिना सम्भोग पनि बर्सिन सक्छ, किनकि शक्ति र ऊर्जाको त्यो निकास वा बहाव हो। तर ध्यान सतत हुन सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि एउटा युगल सम्भोगको क्षणमा जुन आनन्दको अनुभव गरिन्छ त्यो आनन्द एक योगीले 24 घण्टा गर्दछ। तर यी दुवै आनन्दमा केही फरक छैन। यसैले भनिएको हो कि विषयानन्द र ब्रह्मानन्द भाइ भाइ हुन्। उनीहरू साँचो नै भनिरहेका हुन्। यी सहोदर हुन्, एउटै अनुभवबाट विकसित भएका छन्। उनीहरूले साँच्चै नै सत्य नै भनेका छन्। म पहिलो सूत्र तपाईँहरूलाई भन्न चाहन्छु, यदि प्रेम तत्त्व के हो थाहा पाउन चाहनुहुन्छ भने पहिलो सूत्र हो कामको पवित्रता, दिव्यता, उसको ईश्वरीय अनुभूतिको स्वीकृति, त्यसको परम हृदयले, पूर्ण हृदयले अङ्गीकार गर्नु। तपाईँ हैरान हुनुहुनेछ, जति कामलाई परिपूर्ण हृदयले स्वीकार गरिन्छ उति नै कामबाट मुक्त हुँदै गइन्छ। जति अस्वीकार गर्नुहुन्छ उति नै हामी बाँधिँदै जान्छौँ। जसरी त्यो फकीर कपडाद्वारा बाँधिएको थियो, जति स्वीकार हुन्छ त्यति नै मुक्त भइन्छ। यदि पूर्ण स्वीकार गरिन्छ भने जीवनको टोटल एक्सेप्टेबिलिटी छ। जो निसर्ग छ सेक्स, तब तपाईँहरू पाउनुहुनेछ। त्यो परिपूर्ण स्वीकृतिलाई म आस्तिकता भन्छु। त्यही आस्तिकताले व्यक्तिलाई मुक्त गर्दछ। नास्तिक म उनीहरूलाई भन्छु जो जीवनको निसर्गलाई अस्वीकार गर्दछन्, निषेध गर्छन्। यो गलत हो, पाप हो, यो विष हो, यसलाई छोडिदेऊ। जो छोड्ने कुरा गरिरहेको छ त्यो नास्तिक हो। जीवन जस्तो छ त्यसलाई स्वीकार गर र त्यसको परिपूर्णतामा बाँच। त्यही सिँढीले सधैँ सधैँ माथि उठाउँदै लग्नेछ। त्यही स्वीकृति मानिसलाई माथि माथि उठाउँदै लग्नेछ र एक दिन त्यसको दर्शन हुन्छ। जसको काममा दर्शन हुने कुनै ठेगाना हुँदैन थियो, काम यदि कोइला जस्तो छ भने पनि एक दिन त्यसबाट प्रेमको हिरा प्रकट हुनेछ। दोस्रो सूत्र तपाईँहरूलाई भन्न चाहन्छु। यो दोस्रो सूत्र पनि संस्कृतिले, आजसम्मको सभ्यताले र धर्मले मजबुत पारेको छ। दोस्रो सूत्र पनि स्मरणीय छ, किनकि पहिलो सूत्रले कामको ऊर्जाबाट प्रेम बनाइदिन्छ र दोस्रो सूत्रले ऊर्जा बग्ने बाटो रोकिरहेको छ। त्यो दोस्रो सूत्र हो कि मानिसको म छु भन्ने अहङ्कार, इगो।
नराम्रो मानिस त भन्छ म छु, राम्रो मानिस पनि धेरै जोडले भन्छ कि म छु र मलाई स्वर्ग जानु छ, मोक्ष पाउनु छ, मलाई यो गर्नु छ, मलाई त्यो गर्नु छ। तर म त्यो म भित्र उभिएको हुन्छ। जुन मानिसको म ज्यादा मजबुत छ त्यो मानिसको सामर्थ्य अरूसँग संयुक्त हुन सक्ने सम्भावना कम हुन्छ, किनकि एउटा पर्खाल एउटा घोषणा गर्छ कि म छु, मले घोषणा गरिदिन्छ कि तिमी तिमी नै हो, म म हुँ। दुवैको बीचमा दूरी छ। फेरि म जति नै प्रेम गरौँ र तपाईँले आफ्नो छातीमा टाँसेर राखे पनि हामी दुई हुन्छौँ। छाती जति नै नजिक आए पनि बीचमा दूरी छ। म म हुँ र तिमी तिमी हौ। यसले नजिकैको अनुभव पनि नजिक ल्याउन सक्दैन। शरीर नजिक बस्छ तर मानिस टाढा टाढा नै रहन्छन्। जबसम्म म भित्र बसेको छ तबसम्म अर्को भन्ने भाव नष्ट हुँदैन। सार्ताले भनेको एउटा अद्भुत वचन छ, भनेको छ the other is hell. त्यो जुन अर्को भन्ने भाव छ त्यो नै नर्क हो। तर सार्ताले भनेका छैनन् कि why the other is other. त्यो अर्को अर्को किन छ? त्यो अर्को अर्को यस कारणले छ कि म म छु। जबसम्म म म छु तबसम्म दुनियाँको हरेक कुरा अरू हो, अन्य हो। र जबसम्म भिन्नता छ तबसम्म प्रेमको अनुभव हुन सक्दैन। प्रेम एकात्माको अनुभव हो। प्रेमले यो कुराको अनुभव गराउँछ कि पर्खाल हटेर दुईवटा ऊर्जा संयुक्त हुनु। प्रेम यो कुराको सङ्केत हो कि एउटा र अर्को व्यक्तिको बीचमा सबै पर्खाल हटेर प्राण संयुक्त हुनु, मिल्नु, एक हुनु। जब यही अनुभव एउटा व्यक्ति र अरू समस्त व्यक्तिका बीचमा पनि लागू हुन्छ भने त्यो अनुभवलाई म परमात्मा भन्छु। र जब दुई व्यक्तिको बीच फलित हुन्छ त्यसलाई म प्रेम भन्छु। यदि म र अरू कुनै व्यक्तिका बीच यो अनुभव प्राप्त भयो भने, हामी भित्र कतै एक भयौँ भने, एक सङ्गीत, एक धारा, एक प्राण भयो भने यो अनुभव प्रेम हो। यस्तै अनुभव म र समस्तका बीचमा घटित भयो भने, म विलीन भएँ भने, सबैमा म एक भएँ भने यो अनुभव परमात्मा हो। यसैले म भन्छु प्रेम सिँढी हो र यसको मन्जिल यो यात्राको अन्तिम बिन्दु परमात्मा हो। यो कसरी सम्भव छ? म मेटिएको हुँदैन तर अरू मेटियोस्। त्यति बेलासम्म दोस्रो कसरी मेटिन्छ? त्यो दोस्रोको उत्पत्ति मको प्रतिनिधित्वले गरेको हो। जति कराएर भन्छौ म, त्यति नै जोडले दोस्रो जन्मिरहेको हुन्छ। त्यो दोस्रो प्रतिध्वनि हो। त्यतातिर मेरो मको प्रतिध्वनि आइरहेको छ, त्यतातिर इगो आइरहेको छ। यो अहङ्कारद्वारा इगो पर्खाल बनेर बसिरहेको छ। म के हो त? कहिले सोच्नुभयो तपाईँले? यो म के हो? तपाईँको हात हो वा खुट्टा हो या तपाईँको मस्तिष्क हो वा हृदय? के हो तपाईँको म? यदि तपाईँ एक क्षण शान्त भएर भित्र खोज्न जानुभयो भने कहाँ छ म? कुन कुरा हो म? तपाईँ एकदम छक्क पर्नुहुनेछ। भित्र कुनै म खोजेर भेटिँदैन। जति गहिराईमा खोज्नुहुनेछ त्यति नै भित्र सन्नाटा, शून्यता पाउनुहुनेछ। त्यहाँ कुनै आई छैन, त्यहाँ कुनै म छैन, त्यहाँ कुनै इगो छैन। एउटा भिक्षु नागसेनलाई सम्राट मिलिन्दले दरबारमा आउने निमन्त्रणा दिएका थिए। जुन राजदूत गएको थियो निमन्त्रणा दिन, उसले नागसेनलाई भन्यो, भिक्षु नागसेन, तपाईँलाई बोलाएका छन् सम्राट मिलिन्दले, म निमन्त्रणा दिन आएको हुँ। नागसेनले भने, म अवश्य जानेछु, तर एउटा कुरा विनय गर्दछु पहिले कि भिक्षु नागसेन भन्ने कोही पनि छैन। यो केवल एउटा नाम हो, काम चलाउ नाम। तपाईँ भन्नुहुन्छ भने म जरुर जान्छु, तर यस्तो मानिस कतै छैन। राजदूतले गएर सम्राटलाई भन्यो, कस्तो अजीब प्रकारको मानिस रहेछौ। उसले भन्यो, म जरुर जानेछु, तर ध्यान रहोस् कि भिक्षु नागसेन भन्ने कोही छैन, यो एउटा काम चलाउ नाम हो। सम्राटले भने, अचम्मको कुरा छ। जब उसले भन्यो म आउँछु त ऊ पक्कै आउँछ। ऊ आयो पनि रथमा बसेर। सम्राटले गेटमा स्वागत गरे र भने, भिक्षु नागसेन, म तपाईँलाई स्वागत गर्दछु। ऊ हाँस्न लाग्यो। उसले भन्यो, स्वागत स्वीकार गर्छु, तर याद रहोस् भिक्षु नागसेन भन्ने कोही पनि छैन। सम्राटले भने, धेरै अगाडिको कुरा गर्नुहुन्छ तपाईँ। यदि तपाईँ होइन भने को हो यो? को आएको हो यहाँ? कसले स्वीकार गरिरहेको छ स्वागत? कसले दिइरहेको छ उत्तर? नागसेन मोडियो र उसले भन्यो, सम्राट मिलिन्द, यो रथ हो जसमा म आएँ। सम्राटले भने, हो, यो रथ हो। फेरि नागसेनले सोध्यो, घोडालाई निकालेर अलग गरिदिनु। घोडा अलग गरियो। उसले सम्राटलाई सोध्यो, के यो घोडा रथ हो? सम्राटले भने, घोडा कसरी रथ हुन सक्छ? घोडा अलग गरेपछि अगाडिको डन्डा जेले रथ बाँधिएको थियो त्यो झिकियो। उसले फेरि सोध्यो, के यो रथ हो? सम्राटले भने, डन्डा कसरी रथ हुन सक्छ? डन्डा अलग गरेपछि पछाडिको भाग निकाल्न लगाए। उसले सोध्यो, के यो रथ हो? होइन भनेर सम्राटले भने। अरू एउटा एउटा भाग रथबाट निकालिँदै गयो। त्यो एक एक भागलाई होइन, यो रथ होइन भन्दै गए सम्राटले। अन्तिममा केही बाँकी रहेन। भिक्षु नागसेनले सोध्यो, रथ कहाँ छ अब? जति सामान मैले निकालेर सोधे पनि तिमीले केहीमा पनि रथ छैन भन्यौ।
यो पनि होइन, त्यो पनि होइन, अब रथ कहाँ छ? सम्राट छक्क परेर उठ्यो। रथ पछाडि बाँकी रहेको पनि थिएन र जुन चिज निकालिएको थियो त्यो रथ थिएन। तब त्यो भिक्षु भन्न थाल्यो, बुझ्नुभयो तपाईँले, रथ एउटा जोड हो। रथ केही चिजको सङ्ग्रह थियो। रथ आफूमा केही पनि होइन, कुनै इगो छैन। रथ एउटा जोड हो। तपाईँ खोज्नु कहाँ छ तपाईँको म, र तपाईँ पाउनुहुनेछ म कहिल्यै थिएन, अनन्त शक्तिको जोड मात्र थियो। एउटा एउटा अङ्गको बारेमा सोच्दै जानुभयो भने एउटा एउटा अङ्ग समाप्त हुँदै जानेछ, पछाडि शून्य मात्र बाँकी रहनेछ। त्यही शून्यबाट प्रेमको जन्म हुन्छ, किनकि त्यो शून्य तपाईँ होइन, त्यो शून्य परमात्मा हो। एउटा गाउँमा एउटा मानिसले माछाको पसल खोलेको थियो। ठुलो पसल थियो। त्यो गाउँमा त्यो नै पहिलो दोकान थियो। उसले एउटा राम्रो बोर्ड बनायो र लेख्यो, फ्रेस फिस सोल्ड here, यहाँ ताजा माछा बेचिन्छ। पहिलो दिन पसल खुल्ने बित्तिकै एउटा मानिस आयो र भन्यो, फ्रेस फिस सोल्ड here, ताजा माछा? काहीँ बासी माछा पनि बेचिन्छ त? ताजा लेख्नु के जरुरत थियो? दोकानदारले सोच्यो, कुरा त ठिकै हो, यसले अरू व्यर्थका शङ्का उत्पन्न गर्नेछ। उसले त्यो बोर्डबाट ताजा फ्रेस हटाइदियो। अब बोर्डमा फिस सोल्ड here, माछा बेचिन्छ मात्रै बाँकी रह्यो। अर्को दिन एउटा बुढी आएर सोधी, माछा यहाँ बेचिन्छ, सोल्ड here, अन्त पनि बेच्नुहुन्छ? त्यो मानिसले सोच्यो, यो here पनि बिल्कुलै फिजुल छ। उसले बोर्डबाट एउटा अर्को शब्द निकालिदियो। अब फिस सोल्ड मात्र बाँकी रह्यो। तेस्रो दिन अर्को मानिस आयो र भन्यो, फिस सोल्ड, माछा बेचिन्छ, सित्तैमा पनि दिन्छ हो? मानिसले सोच्यो, यो सोल्ड पनि बेकार छ, त्यो सोल्डलाई पनि अलग गरिदेऊ। अब बोर्डमा फिस मात्र बाँकी रह्यो। एउटा बुढो आयो र भन्यो, फिस? अन्धालाई पनि यति टाढैबाट बास्ना आउँछ, यो बोर्ड किन लगाइरहेको यहाँ? फिस पनि हट्यो, खाली बोर्ड बाँकी रह्यो त्यहाँ। फेरि अर्को मानिस आयो र सोध्यो, यो खाली बोर्ड किन लगाएको यहाँ? यसले बित्थामा दोकान छेक्छ। त्यो बोर्ड पनि हट्यो, त्यहाँ केही पनि बाँकी रहेन। एलिमिनेसन हुँदै गयो, एउटा एउटा चिज हट्दै गयो। पछाडि जे बाँकी रह्यो त्यो शून्य थियो। त्यो शून्यबाट प्रेमको जन्म हुन्छ, किनकि त्यो शून्यमा अर्को शून्यसँग मिल्ने क्षमता हुन्छ। सिर्फ शून्य नै शून्यसँग मिल्न सक्छ, अरू केही सक्दैन। दुई शून्य मिल्न सक्छन्, दुई व्यक्ति होइन। दुई इन्डिभिजुअल मिल्न सक्दैनन्, दुई भ्याकुम, दुई इम्प्टिनेस मिल्न सक्छन्, किनकि कुनै बाधा छैन। अब शून्यको कुनै पर्खाल हुँदैन र अरू हरेक चिजको पर्खाल हुन्छ। दोस्रो कुरा स्मरणीय छ कि व्यक्ति जब मेटिन्छ केही पनि रहँदैन, म मेरो भन्ने। जो म ऊ हुँदैन, जो छ त्यो सब छ। तब मात्र पर्खाल टुट्छ, ढोका खुल्छ, तब त्यहाँ गङ्गा बहन्छ। जो भित्र लुकेको छ र तयार छ, जो शून्यको प्रतीक्षा गरिरहेको छ, कुनै शून्य भएदेखि उसैसँग बग्दै जाउँ। हामी एउटा कुवा खन्छौँ, पानी भित्र छ, पानी कहीँबाट ल्याउनु पर्दैन, तर बीचमा माटो ढुङ्गा छ, त्यसलाई बाहिर निकाल्नु छ। तर गर्छौँ के हामी? गर्छौँ हामी एउटा शून्य बनाउँछौँ, एउटा खाली ठाउँ बनाउँछौँ, एउटा इम्प्टिनेस बनाउँछौँ। कुवा खन्नुको मतलब हो खाली ठाउँ बनाउनु, ताकि खाली ठाउँमा जुन भित्र लुकेको पानी छ त्यो प्रकट हुनका लागि ठाउँ पाओस्, स्पेस पाओस्। त्यो भित्र छ, उसलाई ठाउँ चाहिन्छ प्रकट हुनलाई। ठाउँ पाइरहेको छैन, कुवा भरिएको छ माटो ढुङ्गाले। माटो र ढुङ्गा हामीले अलग गर्यौँ भने त्यहाँ पानी उम्लेर आउनेछ। मानिसको भित्र प्रेम भरिएको छ, स्पेस चाहिन्छ, ठाउँ चाहिन्छ जहाँ त्यो प्रकट हुन सकोस्। र हामी भरिएका छौँ आफ्नै मद्वारा, र मानिस कराइरहेको छ म भनेर। र सम्झिरहनु, जबसम्म तपाईँको आत्मा कराइरहेको थियो म भनेर, तबसम्म तपाईँ माटो ढुङ्गाले भरिएको कुवा हो। र हामी कराइरहेका छौँ आफ्नै मद्वारा, र मानिस कराइरहेको छ म भनेर। र सम्झिरहनु, जबसम्म तपाईँको आत्मा कराइरहेको थियो म भनेर, तबसम्म तपाईँ माटो ढुङ्गाले भरिएको कुवा हो। तपाईँको कुवामा प्रेमका झरना फुट्दैनन्, फुट्नै सक्दैनन्। मैले सुनेको एउटा धेरै पुरानो रुख थियो। राजाको जस्तै आकाशमा उसको हात फैलिएको थियो। त्यसमा फल लाग्यो भने टाढा टाढाबाट चराहरू बास्ना सुँघ्न आउँथे। त्यसमा फुल फुल्यो भने पुतली घुम्थ्यो, उड्थ्यो। त्यसको छाया फैलिएको हाँगा, हावामा फैलिएर उभिएको उसको रूप आकाशमा धेरै सुन्दर देखिएको थियो। एउटा सानो बच्चा त्यसको छायामा सधैँ खेल्न आउँथ्यो। त्यो ठुलो रुखलाई सानो बच्चासँग प्रेम थियो। ठुलालाई सानासँग प्रेम हुन सक्छ यदि ठुलालाई नलागोस् कि म ठुलो हुँ। त्यो रुखलाई पनि थाहा थिएन कि म ठुलो हुँ। यो ठुलो हुँ भन्ने भावना सिर्फ मानिसमा हुन्छ। यो थाहा मात्र मानिसलाई हुन सक्छ। त्यसैले रुखको प्रेम भयो। अहङ्कार सधैँ आफूभन्दा ठुलालाई प्रेम गर्ने कोसिस गर्दछ। अहङ्कार सधैँ आफूभन्दा ठुलोसँग सम्बन्ध जोड्छ। प्रेमको लागि कुनै ठुलो सानो भन्ने हुँदैन, जो आउँछ उसैसँग सम्बन्ध जोड्छ। त्यो बोटमुनि एउटा सानो बच्चा खेल्न आउँथ्यो। त्यो बच्चासँग त्यो बोटको प्रेम थियो।
बोटको हाँगा माथि माथि थियो, बच्चा सानो थियो, तर बोट आफ्नो शाखा उसका लागि तल झुकाउँथ्यो ताकि ऊ फल टिप्न सकोस्, फूल टिप्न सकोस्। प्रेम सधैँ झुक्नमा खुसी छ, अहङ्कार कहिल्यै झुक्न राजी हुँदैन। अहङ्कारसँग गयो भने उसको हात अझ माथि माथि उठ्नेछन् ताकि तपाईँ त्यसलाई छुन नसक्नुहोस्, किनकि जसलाई छुन सकियो त्यो सानो मानिस हो, जसलाई छुन सकिँदैन टाढा दिल्लीको सिंहासनमा जो बसेको छ त्यो मानिस ठुलो मानिस हो। त्यो बोटको हाँगा तल झुक्छन् जब त्यो बच्चा खेल्न आउँछ। जब बच्चा उसको फल टिप्छ तब त्यो बोट धेरै खुसी हुन्छ, उसको प्राण आनन्दले भरिन्छ। प्रेम जब केही दिन पाउँछ तब खुसी हुन्छ, अहङ्कार जब केही लिन पाउँछ तब खुसी हुन्छ। त्यो बच्चा फेरि ठुलो हुन थाल्यो। ऊ कहिले उसको छायामा सुत्छ, कहिले उसको फल खान्छ, कहिले त्यसको फुललाई ताज बनाएर लगाउँछ र जङ्गलमा राजा बन्छ। प्रेमको फल जोसँग बर्सिन्छ त्यही राजा हुन्छ। जहाँ अहङ्कारले घेर्छ त्यहाँ अन्धकारले घेर्छ। मानिस दीन र दरिद्र हुन्छ। त्यो केटो फुलको ताज लगाएर नाच्छ, बोट खुसी हुन्छ, उसको प्राण आनन्दले भरिन्छ, हावा सन्न गर्दै गीत गाउँछ। फेरि बच्चा अरू ठुलो भयो, ऊ बोटमाथि पनि चढ्न लाग्यो। फेरि बच्चा अरू ठुलो भयो, ऊ बोटमाथि चढ्न थाल्यो, बोटको हाँगामा झुन्डिन पनि थाल्यो। ऊ बोटको हाँगामा विश्राम गर्न थाल्यो र बोट धेरै आनन्दित हुन्थ्यो। प्रेम आनन्दित हुन्छ जब कसैका लागि प्रेम छाया बन्छ। अहङ्कार आनन्दित हुन्छ जब कसैको छाया खोसिन्छ। तर बच्चा ठुलो हुँदै गयो, दिन बित्दै गयो। जब केटो ठुलो भयो उसले अरू काम पनि गर्नुपर्ने भयो। ऊ दुनियाँमा अरू काम गर्न थाल्यो, महत्वाकांक्षा आउन थाल्यो। उसलाई परीक्षामा पास हुनु थियो, उसलाई साथीलाई जित्नु थियो। ऊ कहिले आउँथ्यो कहिले आउँदैन थियो, तर बोट उसलाई पर्खिरहन्थ्यो कि ऊ आओस् भनेर। उसको सारा प्राण त्यो केटालाई पुकारिरहेको हुन्थ्यो जसलाई उसले प्रेम गरेको थियो। प्रेम निरन्तर प्रतीक्षा गरिरहेको हुन्छ कि आऊ। प्रेम एउटा प्रतीक्षा हो, एक वेटिङ। तर ऊ कहिले आउँथ्यो कहिले आउँदैन थियो। अब बोट उदास हुन थाल्यो। प्रेममा एउटै उदासी हुन्छ, जब ऊ बाँड्न पाउँदैन तब उदास हुन्छ, जब प्रेमले दिन पाउँदैन तब ऊ उदास हुन्छ। र प्रेमको एउटै धन्यता छ कि जब ऊ बाँडिदिन्छ, लुटाइदिन्छ तब आनन्दित हुन्छ। फेरि केटो अरू ठुलो हुँदै गयो, बोटको नजिक आउने दिन कम हुँदै गयो, घट्दै गयो। जुन मानिस जति ठुलो हुँदै गयो महत्वाकांक्षाको संसारमा प्रेमको नजिक आउने सुविधा उति नै कम हुँदै जान्छ। त्यो केटाको एम्बिसन, महत्वाकांक्षा बढिरहेको थियो। कहाँ बोट, कहाँ जानुपर्ने। एक दिन त्यही बाटो भएर ऊ गइरहेको थियो। बोटले भन्यो, सुन। हावामा उसको आवाज आयो, सुन भन्ने, तिमी आउँदैनौ? म प्रतीक्षा गरिरहेको छु, म तिम्रो लागि प्रतीक्षाको बाटो हेरिरहेको छु। त्यो केटोले भन्यो, के छ तिमीसँग जो म आउँ? अहङ्कारले माग्छ कि केही छ भने न आउँछु, केही पनि छैन भने आउनु के जरुरी? अहङ्कार एउटा प्रयोजन हो, एउटा प्रपोज हो। प्रयोजन पुरा हुन्छ भने म आउँछु, यदि कुनै प्रयोजन छैन भने किन आउने? आउनु के जरुरत? प्रेम निष्प्रयोजन हुन्छ। प्रेमको कुनै प्रयोजन हुँदैन। प्रेम आफैमा एउटा प्रयोजन हो। यो बिल्कुलै प्रपोजलेस छ। बोट छक्क पर्यो। बोटले भन्यो, तिमी तब आउँछौ जब म तिमीलाई केही दिन सकौँ। म तिमीलाई सबै थोक दिन सक्छु, किनकि प्रेम केही पनि रोक्न चाहँदैन। जसले रोक्छ त्यो प्रेम होइन। अहङ्कारले रोक्छ, प्रेम त बर्सिदिन्छ, तर रुपियाँ मसँग छैन। यी रुपियाँ त सिर्फ मानिसका लागि हुन्। बोटले यो बिरामी पालेको छैन। त्यो बोटले भन्यो, त्यसैले त हामी यति धेरै आनन्दित हुन्छौँ, यति धेरै फल लाग्छन्, यति धेरै छाया हुन्छ, हामी आकाशमा नाच्छौँ, गीत गाउँछौँ, पंक्षी आउँछन् अनि सङ्गीत भरिदिन्छन्, किनकि हामीसँग पैसा छैन। जुन दिन हामीसँग पनि रुपियाँ हुनेछ तब हामी पनि मानिस जस्तै दिनहीन मन्दिरमा बसेर सुन्नेछौँ कि शान्ति कसरी पाइन्छ, प्रेम कसरी पाइन्छ। छैन छैन, हामीसँग रुपियाँ छैन। तब त्यो केटाले भन्यो, फेरि म किन आउँ तिम्रो नजिक? जहाँ रुपियाँ छ त्यहाँ जानुपर्ने हुन्छ। मलाई रुपियाँको जरुरत छ। अहङ्कार रुपियाँ माग्छ किनकि रुपियाँ शक्ति हो। अहङ्कार शक्ति माग्छ। त्यो बोटले धेरै सोच्यो। उसलाई ख्याल आयो, उसो भए तिमी एउटा काम गर, मेरो सबै फल टिपेर लैजाऊ अनि बेच, सायद तिमीलाई पैसा मिल्नेछ। त्यो केटाको मनमा पनि ठिकै लाग्यो। ऊ रुखमा चढ्न थाल्यो र सबै फल टिप्यो, काँचो पनि झार्यो, हाँगा भाँच्यो, पात झार्यो। तर बोट धेरै खुसी थियो, आनन्दित थियो। आफू टुटेर पनि प्रेम आनन्दित हुन्छ। अहङ्कार पाएर पनि आनन्दित हुँदैन, पाएर पनि दुखी नै हुन्छ। त्यो केटाले उसलाई धन्यवादसम्म पनि दिएन पछाडि फर्केर। तर त्यो बोटलाई थाहा पनि भएन। उसलाई त यसैमा धन्यवाद मिल्यो कि उसले उसको प्रेमलाई स्वीकार गर्यो र फल लिएर गयो बजारमा बेच्न। तर ऊ फेरि धेरै दिनसम्म आएन। उसँग पैसा थियो र ऊ रुपियाँमाथि रुपियाँ कमाउने कोसिसमा लागिरह्यो। उसले भुल्यो। वर्ष बित्यो। त्यो बोट उदास थियो। उसको प्राणले रस बगाइरहेको थियो, उसको प्रेमी आओस् र उसको रस लैजाओस्। जसरी कुनै आमाको स्तनमा दुध भरिएर आउँछ अनि ऊ आफ्नो हराएको बच्चा खोजिरहेको होस्, उसको प्राण तडपिरहेको हुन्छ। यसरी त्यो बोटको प्राण पीडित हुन थाल्यो कि ऊ आओस्। उसको प्रत्येक आवाजमा यही आवाज गुन्जिन थाल्यो कि आऊ। धेरै समय बितेपछि ऊ आयो।
त्यो केटो प्रौढ भइसकेको थियो। बोटले उसलाई भन्यो कि आऊ मसँग, मेरो अङ्गालोमा आऊ। उसले भन्यो, छोडिदेऊ यस्ता वाहियात कुरा, यो बच्चाको कुरा हो। अहङ्कार प्रेमलाई पागलपन सम्झन्छ, बच्चाको कुरा सम्झन्छ। आऊ मेरो हाँगामा झुन्ड्यौ, नाच। उसले भन्यो, छोड, यी सब बेकारका कुरा हुन्। मलाई एउटा घर बनाउनु छ, घर दिन सक्छौ तिमी? बोटले भन्यो, घर? हामी त बिना घर नै बस्छौँ। घरमा त सिर्फ मानिस बस्छन्। यो दुनियाँमा अरू कोही घरमा बस्दैनन्, मात्र मानिस बस्छन्। देखेका छौ मानिसहरूको हालत? घरमा बस्ने मानिसको हालत? मानिसको घर जति ठुलो हुन्छ उति नै उसको मन सानो हुँदै जान्छ। हामी त बिना घर नै बस्छौँ। तर एउटा कुरा हुन सक्छ कि तिमी मेरो हाँगा काटेर लैजाऊ, सायद तिमी घर बनाउन सक्नेछौ। र त्यो प्रौढ बन्चरो लिएर आयो। उसले त्यो बोटको हाँगा काट्यो। बोट ठुटो भयो, नाङ्गो भयो, तर बोट धेरै आनन्दित थियो। प्रेम सधैँ आनन्दित छ, चाहे त्यसको अङ्ग नै काटेर लैजाऊ। तर कसैले लैजान्छन्, कसैले बाँड्छन्, कोही सम्मिलित हुन्छन्, समझदार हुन्छन्। त्यो केटो त पछाडि फर्केर समेत हेरेन। उसले घर बनायो। समय बित्दै गयो। त्यो ठुटो रुख बाटो हेर्दै बस्यो। ऊ कराउन चाहन्थ्यो, तर अब उसँग पात हाँगा केही पनि थिएन। हावा आउँथ्यो, तर ऊ बोलाउन र सोध्न पनि सक्दैनथ्यो। तथापि उसको प्राणमा एउटै आवाज थियो कि तिमी आऊ। अरू धेरै दिन बिते। अब ऊ बुढो मानिस भएको थियो। त्यो पहिलेको बच्चा ऊ नजिकैबाट गइरहेको थियो। रुख नजिकै आएर उभियो। रुखले सोध्यो, तिम्रो लागि अब म के गर्न सक्छु? तिमी धेरै दिनपछि आयौ। उसले भन्यो, मलाई टाढा देश जानु छ धन कमाउनको लागि। मलाई एउटा डुङ्गाको आवश्यकता छ। तिमी मलाई अरू काट, मेरो यो पछाडिको भागले नाउ बन्छ र म धेरै धन्य हुनेछु कि म तिम्रो डुङ्गा बन्न सकौँ र तिमीलाई टाढाको देश लैजान सकौँ। तर तिमी छिट्टै फर्केर आउनु, सकुशल आउनु, म तिम्रो प्रतीक्षा गर्नेछु। र उसले आराले त्यो रुख काट्यो। अब त्यो रुख सानो ठुटो मात्र बाँकी रह्यो। ऊ टाढाको यात्रामा निस्कियो। त्यो ठुटो पनि प्रतीक्षा गर्दै रह्यो, ऊ आउला, ऊ आउला भनेर। तर उसँग अब केही पनि बाँकी छैन उसलाई दिनका लागि। सायद अब ऊ आउँदैन। अहङ्कार त्यहीँ आउँछ जहाँ केही पाउने आशा हुन्छ। अहङ्कार त्यहाँ जाँदैन जहाँ उसले केही पनि पाउँदैन। म त्यो ठुटोको नजिक एक रात पाहुना बनेको थिएँ। त्यो ठुटोले मलाई भन्यो कि त्यो मेरो साथी अहिलेसम्म आएन। मलाई धेरै पीडा भइरहेको छ कि कतै डुङ्गा डुब्यो कि, कतै ऊ नभड्किएको होस्, कतै कुनै टाढाको किनाराको विदेशमा भुलेको त छैन, कतै ऊ समाप्त त भएन। यो खबर कसैले मलाई पुर्याइदिए पनि हुन्थ्यो। अब म मृत्युको नजिक पुगिरहेको छु। एउटा खबर ऊ सकुशल भएको पाए मलाई कुनै चिन्ता हुने थिएन, फेरि सबै ठिक हुन्थ्यो। अब त मसँग दिनका लागि केही पनि छैन। त्यसैले बोलाएर पनि अब ऊ फर्केर आउँदैन, किनकि ऊ लिने भाषा मात्रै बुझ्दछ। अहङ्कार लिने भाषा मात्र बुझ्दछ। प्रेम दिनुको भाषा हो। योभन्दा बढी म केही भन्दिनँ। जीवन एउटा त्यस्तो रुख बनोस् र त्यस रुखको शाखा अनन्तसम्म फैलियोस्, सबै उसको छायामा रहुन् र सबैसम्म उसको अवयव फैलिएको होस्। तब थाहा पाउन सकिन्छ कि प्रेम के हो। प्रेम कुनै शास्त्र होइन, न कुनै परिभाषा छ यसको, न प्रेमको कुनै सिद्धान्त छ। अब म धेरै हैरान भइरहेको थिएँ। के भनौँ तपाईँहरूलाई कि प्रेम के हो भन्न मुस्किल छ। आएर बस्न सक्छु यदि मेरो आँखामा त्यो प्रेम देखियो भने देखिन सक्छ, यदि मेरो हातमा देखियो भने देखिन सक्छ। म भन्न सक्छु कि यो प्रेम हो। यदि मेरो आँखामा देखिएन, मेरो हातमा देखिएन भने शब्दमा त म बिल्कुलै देख्न सक्दिनँ कि प्रेम के हो। मेरो कुरा यदि प्रेम र शान्तिका साथ सुन्नुभयो, यसबाट म धेरै धेरै अनुगृहित छु र अन्तमा सबैको भित्र बसेको परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।